एकदमै रमाइलो छ हजुर, यहाँ स्वर्ग आए जस्तै छ भन्छु।
पञ्चमुखी गणेशले सुनमा सुगन्धको काम गरेको छ अहिले।
नेपालमै पहिलो पटक बन्यो 51 फिट अग्लो पञ्चमुखी गणेशको मूर्ति।
आजभोलि त अझ राज परिवारहरू पनि आउने कुरो छ।
हामी चाहिँ फर्स्ट टाइम हो, एकदम रमाइलो लाग्यो।
केबुल कार चढेर आउनुभयो? पोखराको सारङकोटमा बनेको यो मूर्ति हेर्नको लागि पछिल्लो समय आम मानिसको घुइँचो लाग्ने गरेको छ।
रमाइलो, कति राम्रो छ।
पर्यटकहरू पनि मोहित हुनुहुन्छ। यो ठाउँ असाध्यै उपयुक्त ठाउँ पनि छ। यहाँ पहिलाको पनि एकदम पुण्य भूमि रहेछ। यहाँ विभिन्न कोटहरू छन्, ठाउँ ठाउँमा कोटहरू, मठ मन्दिरहरू उपयुक्त छन्।
हरेक शुभ कार्य गर्दा प्रारम्भमा गणेशको नाम लिइन्छ, गणेशको पूजा गरिन्छ।
नेपालमा एक मात्र पहिलो पञ्चमुखी गणेश, त्यसको चाहिँ अहिले भर्खरै सुरुवात गरिएर हामीले चाहिँ सञ्चालनमा, दर्शनको लागि सञ्चालनमा ल्याइसकेका छौँ।
के पर्यटकीय नगरी पोखरा घुम्दा गणेशको यो विशाल मूर्ति घुम्नको लागि कतै छुट्ने त होइन?
पोखरेलीको गौरवको रूपमा रहेको सारङकोट अत्यन्तै रमणीय छ। यहाँबाट हामीले हेर्न सक्छौँ सम्पूर्ण हिमाल श्रृङ्खला, माछापुच्छ्रे त सधैँ त्यहाँ हुनु नै भयो, सँगसँगै अन्नपूर्ण विभिन्न हिमाल को अत्यन्तै रमणीय दृश्य यहाँ माथि आइसकेपछि तल जानै मन लाग्दैन, यस्तो रमणीय छँदैछ। यो हजुरहरूलाई पनि सबैलाई अवगत भएको कुरा हो।
सारङकोटको डाँडोमा यति विशाल पञ्चमुखी गणेशको मूर्ति भने अन्नपूर्ण केबल कारको सञ्चालक टिमले बनाएको रहेछ। के यो मूर्ति बनाइसकेपछि पर्यटकको आकर्षण बढ्छ त?